वनिता। उनी निकै राम्री छिन्, गुडिया जस्ती। छाला गुलाबका फूलका पत्र जस्ता, ओठ पोटिला सुन्तलाका केस्रा जस्ता, आँखा मृगका जस्ता, घुँघुरिएको सुनकेस्रा कपालले अति सुहाएको, हातखुट्टा सलक्क परेका, न मोटी न दुब्ली ठिक्कको शरीर। यिनी ठुली भएपछि कस्ती हुने हुन्, के हुने हुन्? दिमाग पनि त्यस्तै तीक्ष्ण, एकपटक भनेको कुरा ट्याप्पै टिपिहाल्ने, नयाँ नयाँ कुरामा उत्सुकता त्यस्तै, प्रश्न गरिरहने, उत्तर खोजिरहने, भेटेका र देखेकाको अझ अर्को पनि भनाइरहन्छ। हुने बिरुवाको चिल्लो पात भनेको यही हो। उनको लगातारको एउटा बानी अझ गएको छैन। 9 वर्ष पुग्दा समेत भाँडाकुटी खेल्नुपर्ने। हुन त भाँडाकुटी नखेलेको बाल्यकाल के बाल्यकाल। उनको एक सुन्दर प्रतिभा नृत्य। घरमा आएका आफन्त पाहुनालाई उनले नृत्य देखाउनै पर्छ। यिनी साह्रै राम्रो नाच्छिन् रे, थाहा नभएका पनि थाहा पाएरै आउँछन्। विद्यालयबाट नृत्यकलामा पुरस्कार हात पार्दै आएकी 5 वर्षदेखि हो। त्यसैले कोही भन्थे यिनी पछि राम्रो नृत्याङ्गना या अभिनेत्री हुन्छन्। उनी साना साना औँलाले चित्र पनि कोर्ने गर्छिन्। चित्रकलामा उनले पोखेको कला उनकै कोठा र विद्यालयको भित्तामा समेत झुन्ड्याएकाले हुनुपर्छ। कोही भन्थे यिनी पछि गएर लियोनार्डो दा भिन्ची जस्तै हुन्छन्। जिज्ञासु साह्रै नै, नयाँ जानेकोमा या नजानेकोमा प्रश्न गरिहाल्ने। कोही भन्थे विज्ञान पढाउनुपर्छ, यिनी साइन्टिस्ट हुन्छन्। उनलाई भेटेपछि आफ्ना र चिनापर्चीवालाहरूका अड्कलबाजीमा भविष्यवाणी हुन्छन् आफ्नै खाले। बाबुआमाको खुसीको सीमा रहन्नथ्यो यसरी प्रशंसाका वाक्यहरू सुन्दा। हँसिली फुर्तिली जागरीली वनिता केही दिनदेखि ओइलाएकी छ। उनको प्रिय भाँडाकुटीमा केही पाक्दैन आजभोलि। जति गरे पनि नाच्दिनन्, मान्छेको भिडमा बस्दिनन्, धेरै बोल्दिनन्। अर्को शोकको विषय थियो पहिरन। झ्वाम्म परेको फ्रक खुबै मन पर्थ्यो। हो, यस्ता लुगाको माग पनि भइरहन्थ्यो। अब भने लगाएमा पनि कुनै चासो छैन। बिहान उठेर आफै मुख धोई आफै कपाल कोर्ने। हो, यो बानी उनकै आमाले बसाएकी थिइन्। एक दुई पटक सिकाएपछि उनी आफैले निरन्तरता दिँदै आएकी थिइन्। सिकाउनु पर्ने कुरा धेरै पटक दोहोऱ्याउनु पर्दैन थियो, तर अहिले त्यो पनि छैन। ठिक विपरीत, आमा कराउँछिन्, जति जति ठुली हुँदै गएको छ उति उति मती बिग्रदै गएको छ। एक्लै बस्छिन्। उनको औँला चुस्ने बानीले वृद्धि पाएको छ। औँला चुसिरहन्छन्। प्रश्नको ओहिरोले दिक्क हुन्थे उनका बाबा आमा। जवाफ दिँदा दिँदा हैरान भएर कहिले टाउको मात्र हल्लाउँथे हो होइनको पारामा। अब भने कुनै प्रश्न नै छैन। उनी बोल्दिनन्। टिभी हेरे पनि चुपचाप आफै किताब कापी लिएर बस्छिन्। अब होमवर्क गर गर पढ पढ भन्नुपर्ने। विद्यालयको डायरीमा not done लेखिएर आउँछ। शिक्षकले सोधेको जवाफ नपाउँदा रिसाउँछन्, तर्साउँछन्, तर केही भन्यो कि पिलपिल गर्दै आँसुको धिक्का खसाल्ने। घरमा त्यसै गरी आँसु खसाल्दा बाबु गर्जिन्छन्, तँलाई कसले के गरेको छ र, कसैले पिटेको छ, किन त्यसै रोइस्? आँसुमाथि गाली थपिँदा झनै रुन्छिन्। बाबु झनै झर्किएर गाली गर्छन्। आमा त्यसमा थपिन्छिन्, यो केटी के के न होली भनेर सपना देख्यौँ, अब कुनै आशा रहेन। उनी खान मन गर्दिनन्। खाँदा भाँडाबाट यत्रतत्र छरिन्छ टेबलमा। टोलाउँछिन् खाँदा खाँदै, कसैको टिप्पणी, नाल झरेको छैन, बडो तरुनी भएकी। उनी केही बोल्दिनन्। उनको हिँडाइमा स्फूर्ति छैन। भित्तामा अडेस लाग्ने, कोठाको पर्दा समातेर उभिने, कपडा टोक्ने उनीमा विकसित भएको नयाँ बानी। सबै काममा ढिलाइ, कुनै फुर्ती छैन, नुन खाएको कुखुरा जस्तै। भोलि स्कुल जानु पर्दैन, बिदा छ, एक दिन विद्यालयबाट आउँदा आउँदै गेटबाटै भनिन्। तर जाने साबिककै समयमा खलासी आउँछ स्कुल बसको। उनी लुक्छिन् हतपत। के बिदा छैन र? आमाको आश्चर्य मिश्रित प्रश्न। छैन, छोटो जवाफ। हिजो झुटो बोलेकोमा आमाले नराम्ररी कुट्छिन् खलासीको अगाडि। आज भ्याइँदैन, तिमी जाऊ। आमा, होइन, म एकछिन पर्खन्छु, तयार गरिदिनुहोस् न छिटो। खलासी पिट्दै रिसाउँदै झपार्दै गाली गर्दै लुगा फेरिदिन्छन्। खलासी हेरिरहन्छ, मरे तुल्य भएर टाउको निहुराइरहन्छन्। अनि खलासीले हात समातेर लैजान्छ मुसु मुसु हाँस्दै। थाहा भएन उनलाई सजीव हो वा निर्जीव आफू। डरले मुटुको गति भने बढ्छ सदाझैँ। बसमा चढाउँछ कम्मरमा समाएर, अनि आफू उक्लिएर नजिकै बस्छ, अझ नजिकै सर्छ खलासी। न उनी चिच्याउँछिन् न रुन्छिन्, चुपचाप बसिरहन्छन् केराको पात भएर। एकछिनमा खलासी छिटो बोल्छ काननिरै, थाहा छ तिमीलाई मान्छे कसरी बन्छ, तिमी कसरी जन्मियौ? पत्रिकाको पाना पल्टाउँदै के के तस्बिरहरू देखाउँछ। उनी परतिर हेरेर बसिरहन्छन् चुपचाप। आज पनि कुनै गृहकार्य भएकै छैन। शिक्षकले सबैको सामु दण्डित गर्छन्, अगाडि लगेर एक खुट्टाले उभ्याएर। साँझ घर फर्कने बेला हुन्छ। उही खलासी बसमा विद्यार्थी चढाउँदै हुन्छ। उनको खुट्टा मान्दैन बसमा उक्लिन। झन्डै 1 घन्टाको यात्रा गर्नुपर्छ। उनी फर्कँदा अन्तिम बिसौनीमा पर्छिन् र विद्यालय जाँदा पहिलो। सबै साथी झरे पनि उनी एक्लै हुनुपर्छ। यसर्थ केही बेरको यात्रा, चालक, खलासी र उनी मात्र। म स्कुल जान्न कि होस्टेलमै बस्छु? फर्केपछिको उनको टिपी। किन बस्ने होस्टेल? साथीहरूले उचाले होला नि, आमाको भनाइ। बाबुआमा पहिला सम्झाउँछन् अनि मुक्का बर्साउँछन्। उनी रुन्छिन्, रोइरहन्छन्। परीक्षाफल आउँछ, दुई विषयमा अनुत्तीर्ण भएको।
र जतिमा उत्तीर्ण त्यसमा समेत सन्तोषजनक अङ्क नआएको। फेरि गाली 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 अनि पिटाइ पनि। बाबाको हेराइमा फरक आउँछ, स्नेहमा फरक परे झैँ। झर्किरहन्छन्, रिसाइरहन्छन्। आमा उही कुरो दोहोऱ्याउँछिन्, सपना तुइएको कुरो। पाहुना घरमा आए उनी नजिक पर्दैनन्, बोल्दै बोल्दिनन्, दुब्लाउँदै गएकी छिन्। औँला चुसेको देखेर आमा भन्छिन्, औँला चुसेर दाँत बिगार्ने भए, कसैले बिहे गर्ने भएन। बाउ भन्छन्, अनुशासनविहीन भएको छ। घरमा हिजो जस्तै माया गरेर बोलाउनेको सङ्ख्यामा कमी आए जस्तो लाग्छ। जसरी पनि पढाउनु त पर्यो भन्दै होमका लागि बन्दोबस्त गरिन्छ बाबुआमाबाट। आइए पढ्दै गरेको छिटो शिक्षकका रूपमा आउँछन्। उनी एक हप्तापछि भन्छन्, म नपढ्ने। यति बेला पनि उनी हप्की दप्की भेट्छन्। जब शिक्षक आउने बेला हुन्छ उनी छिमेकको घरतिर भाग्छिन्। उनी खोजी हुन्छ। फेला परेपछि आमाले गालामा 5 औँलाको दाम बसाल्दै भन्छन्, पढ्न मन नभए जा कसैको भाँडा माझ्न। हाम्रो बेलामा कति दुःखले पढियो, अहिले बोर्डिङ स्कुलमा त्यत्तिका फिस तिरेर घरमा ल्याएर पढाउँदा नहुने, बाबुचाहिँले थप्छन्। उनी आँखामा आँसु मात्र बगाइरहन्छन्। बाबा पुनः झम्टन्छन्, अझ रुन्छेस्, आफै गल्ती गर्ने आफै रुने, जा तेरो अनुहार यहाँ नदेखा भन्दै थप्छन्। आफू भने साथीभाइले यसो रमाइलो गरौँ खाउँ बसौँ भन्दा त्यो खर्चले छोराछोरीको खर्च तर्छ भन्यो। यसको ताल यस्तो छ। एक दिन खाना खाने बेलामा वनिताले भनी, म खान्न। किन नखाने? आमाको प्रश्न। मलाई भोक लागेको छैन, जवाफ। अब के चाहियो? परिवारका सबैजसो सदस्य उनैमाथि खनिन्छ। उही गाली गाली गाली। त्यस रात बुढी हजुरआमाले आफ्नै कोठामा सुताउँछिन् नातिनीलाई। कपाल सुमसुमाइदिन्छन्। चाउरी परेका हातले वनिता आँखा नचिम्ली पल्टिरहन्छन्। भित्तामा झुन्ड्याएको सम्पूर्ण परिवारको ठुलो फोटो एकोहोरो हेरेर। धेरै बेरपछि वनिताको जिज्ञासु प्रश्न, हजुरमुवा म कसरी जन्मेँ? प्रश्नको कुनै उत्तर आउँदैन। कोल्टे फेरेर हेर्छिन्। हजुरआमा निदाइसकेकी हुन्छन्।